दरबार हाई स्कुललाई अहिले के नामले चिनिन्छ?
त्रिभुवन विद्यालय।
के होला?
त्रिभुवन विश्वविद्यालय। दरबार हाई स्कुललाई के नामले चिनिन्छ? त्रिभुवन विद्यालय। Pass.
Pass is not the answer. Bhanumavi.
Bhanu.
Bhanumavi. Kathmandu बाहिर खुलेको पहिलो क्याम्पस कुन हो?
कुन क्वेसन हो? जिरो।
कुन क्याम्पस खुल्यो होला काठमाडौँ बाहिर? ठाकुराम क्याम्पस वीरगञ्ज। पहिलो परीक्षा नियन्त्रक को हुन्? एसएलसीको एकजना मान्छे हुन्छ क्या नियन्त्रक भन्ने मुख्य मान्छे राख्छ, को होलान्?
हामीलाई कसरी थाहा?
नन्दराम उप्रेती। बेलायतले भारतको लगभग सम्पूर्ण भूभागको कहिले शासन गरेको थियो? भारतलाई बेलायतले कहिले चाहिँ आफ्नो कोलोनीमा पारेको थियो?
के थाहा? 1980।
1840देखि 1947सम्म।
एडी।
एडी
1840।
1814देखि 1947सम्म 107 वर्ष। त्यति नै बेला नेपालमा 104 वर्ष चाहिँ राणा शासन चलेको थियो नि त, हैन? एउटै एउटै समय पर्न जान्छ तिनीहरू। नेपालको सबैभन्दा लामो राजमार्ग कुन हो?
पृथ्वीराज के थियो त्यसको नाम? के थियो त्यसको नाम? अरण्यको राजमार्ग होइन होइन, पृथ्वी के थियो?
होइन, पहिला चाहिँ पूर्व पश्चिम राजमार्ग थियो हैन, तर अहिले चाहिँ मध्य पहाडी लोकमार्ग भइसक्यो। 1776 किलोमिटर छ अहिले।
Not even close.
Dharahara कसले निर्माण गरेका हुन्?
Bhimsen Thapa.
Bhimsen Thapa.
Bhimsen Thapa. Lhasa सुनेको छ नि, तिब्बतको लासा?
लासौँ।
लासा तिब्बतमा पहिला नेपालीहरू काम गर्न जान्थे लासा, त्यही भएर लाउरे भनेको हो मान्छेले। काठमाडौँदेखि लासासम्मको दूरी कति होला? कति होला? 840 किलोमिटर। नेपालका प्रथम राजा कुन वंशका थिए? त पढाएछ नि।
प्रथम पृथ्वीनारायण शाह।
होइन होइन होइन, प्रथम राजा होइन, प्रथम राजा के थियो त्यसको नाम?
शाह वंशका। शाह वंश। शाह वंश होइन?
होइन होइन, महेशपाल होइन होइन, गोपाल।
गोपाल वंशका थिए। विश्व स्वास्थ्य दिवस कहिले मनाइन्छ? World health day.
मलाई थाहा छैन।
त्यो बारे
ल भन कहिले?
थाहा छैन।
थाहा छैन, एन्सर मिलेन। अप्रिल 7। यो त सजिलो प्रश्न। संयुक्त राष्ट्र सङ्घको स्थापना कहिले भएको थियो?
संयुक्त राष्ट्र सङ्घ।
2021।
संयुक्त राष्ट्र सङ्घ कहिले होला? म यहाँ भनिदिइहालेँ, 1945 अक्टोबर 24। सार्कको त थाहा छ, कहिले हो?
सार्कको।
म
सार्कको कहिले थियो? म पनि बिर्सेँ।
सार्कको कहिले थियो होला?
1900 थियो होइन, मैले बिर्सेर मैले पढाएको छु। पहिला हामी
सार्कको खोइ 1985।
85 डिसेम्बर 7 र 8 मा सम्मेलन भएको थियो। 8 को निर्णयले स्थापना गरेको हो। त्यसो भए नेपालमा इन्टरनेट कहिले भित्रिएको हो? इन्टरनेट नेपालमा कहिले भित्रिएको हो?
200, 2000, सरी, 2000, 2020।
सन् 1994मा।
94 भनेर 40।
नेपालको इतिहासका प्रामाणिक राजा को हुन्?
प्रमाणिक मतलब?
प्रमाणिक भनेको पहिला त प्रमाणै थिएन, प्रमाणसहित डेटसहित भएका राजा को हो?
एकछिन मानदेव।
मानदेव।
प्रमाणिक राजा मानदेव।
मानदेव सोचेर।
मानदेवले मानाङ्क भन्ने एउटा सिक्का बनाएका थिए, त्यसमा श्री भोगिनी लेखेको थियो, उनकी कान्छी रानीको नाम हो त्यो श्री भोगिनी। बालिका सम्मेलन कहाँ आयोजना गरिएको थियो?
नेपालमा।
नेपालको कहाँ? नेपालको
नेपालको काठमाडौँमा।
काठमाडौँ।
नवलपरासीमा। नेपालको पूर्व पश्चिम एभरेज लेन्थ कति छ? औसत लम्बाइ
1000।
885 किलोमिटर। 800। विभिन्न भाषा परिवारहरू छन् क्या, भोट बर्मेली, भारोपेली, यिनीहरू विभिन्न थरी। सबभन्दा ठुलो भाषा परिवार कुन हो?
नेपाल।
नेपाली।
भारोपेली, त्यसैमा पर्छ नेपाली भाषा पनि। स्कुलका पिता भनेर कुन राणा प्रधानमन्त्रीलाई चिनिन्छ?
ऊ के अरे, बिर्सेँ मैले, जङ्गबहादुर राणा।
जङ्गबहादुर त पहिलो राणा प्रधानमन्त्री हुन्। उनी आएपछि दरबार हाई स्कुल त खुलेको थियो, तर उनले भन्दा धेरै स्कुल खोल्ने एकजना प्रधानमन्त्री छन्, उनको नाम हो
मलाई दिमागमा आएछ, मुखमा आइरहेको।
पद्म शमशेर।
त्यो त थाहा थिएन मलाई।
देव शमशेर पनि एकदमै सुधारवादी प्रधानमन्त्री थिए हैन, तर उनी एकदमै छोटो समय प्रधानमन्त्री बनेको थिए, 114 दिन मात्रै। तर पद्म शमशेर चाहिँ उनले जस्तो पद्मोदय मावि भनेर पद्मोदय महिलाले मात्रै पढ्ने स्कुलहरू यिनीहरू खोलेका थिए, उनलाई स्कुलका पिता भनिन्छ। नेपालको उद्योग संस्थापक कसलाई चिनिन्छ? कसलाई भनिन्छ उद्योग संस्थापक?
त्रिभुवन शाह।
उनी पनि राणा प्रधानमन्त्री थिए, उनी जुद्ध शमशेर हुन्। नेपालको चौथो मुख्य खाद्य बाली कुन हो?
चौथो।
चौथो, जस्तो धान, गहुँ, मकै, फापर, कोदो विभिन्न थरी हुन्छ नि।
थापा थापा।
थापर।
कोदो चाहिँ चौथो सबैभन्दा, जस्तो धान, गहुँ, मकै सबभन्दा बढी उत्पादन हुन्छ, चौथोमा कोदो पर्छ। नेपालको अर्थव्यवस्थाको मुख्य आधार कुन हो? नेपालको कुन चाहिँ इकोनोमिक एक्टिभिटिज चाहिँ फर्स्ट हो?
कृषि।
कृषि।
कृषि। कृषि
फार्मर्स भन्न आँटेको थिएँ म त।
त्यो त सबैभन्दा ठुलो पेसा भन्यो भने चाहिँ कृषक भन्नु पर्यो। सबैभन्दा छिटो दौडने जनावर कुन हो?
नेपाल।
चिता। लेपर्ड लियो।
चितुवा सबैभन्दा छिटो दौडने जनावर हो।